महिला मोर्चा दार्जिलिङ डिस्ट्रिक्ट अध्यक्ष। र आज हाम्रो यो सारा बङ्गालभरि नै शुद्धिकरण भन्ने एउटा सिम्बोलिक कार्यक्रम हामी लिएर यहाँनिर आएका छौँ र आज सम्पूर्ण बङ्गालभरिको थानाहरूमा यसरी बीजेपीका महिला मोर्चाले यो शुद्धिकरण कार्यक्रम गरिरहेको छ। र शुद्धिकरण गर्नुको मेन मकसद उद्देश्य के हो भनेदेखिलाई आज जुन चाहिँ पश्चिम बङ्गालको गरिमा थियो, पश्चिम बङ्गाल मात्रै नभएर हामी दार्जिलिङवासी हुनको कारणले गर्दा हामी दार्जिलिङवासीलाई पनि लियौँ। हाम्रो दार्जिलिङवासीको पनि पहिलाको जुन चाहिँ गरिमा थियो त्यो गरिमा आज हामी कहीँ पनि खोज्न पाउँदैनौँ। किन भन्दाखेरि आज सारा राज्यमा नै भ्रष्टाचार बढेर गएको छ। यहाँ कसैले पनि न्याय पाएको छैन अनि न्याय पाए तापनि त्यसलाई विभिन्न प्रकारको टलो मटोल गरेर शासक दलहरूले यसलाई एकदमै बङ्गाएर लङ्गाएर लाने भइरहेको छ। र यहाँनिर अहिले राज्यमा नै डेमोक्रेसी भन्ने हामी पाउँदै पाएका छैनौँ र त्यो डेमोक्रेसी फेरि पनि यहाँनिर आउनुपर्छ भन्न हेतु जहिले अहिलेसम्म भएको जति पनि भ्रष्टाचार छ, जति पनि कालो कानुनहरू छ, त्यसलाई हामी नयाँ प्रकारले इस्टाब्लिस होस् भन्न खातिर यो शुद्धि कार्यक्रम चाहिँ हामीले गरेका छौँ। यसमा हामीले थानामा झाडु लगाएर हामीले यहाँनिर गङ्गाजलद्वारा शुद्धि गरेर अबको आउने दिनहरू चाहिँ प्रशासनले जनताको लागि एकदमै गणतन्त्र दियोस् भन्ने कुरा हो, जनताले न्याय पाओस् भन्ने आजको हाम्रो माग हो।
शुद्धिकरण त तपाईँहरूले गर्नुभयो, राम्रो कुरा भयो।
हजुर,
मणिपुरमा पनि यस्तो धेरै घटनाहरू, नराम्रो घटनाहरू मणिपुरमा पनि घटेको थियो। त्यति बेला महिलाहरूलाई मणिपुरमा पनि धेरै अब अत्याचार गरेको थियो। त्यति बेला त तपाईँहरूले केही गर्नुभएको जस्तो लाग्दैन।
गरे नि, किन गरेन? बीजेपीले गरे नि, गर्यो, राज्यव्यापी प्रोटेस्ट गरेको हो त्यहाँनिर पनि। र आज त अब हामीले मणिपुरको लागि पनि गरेका छौँ। कलकत्ता जस्तो आरजीकरको जुन एकदमै जघन्य जुन चाहिँ पशुत्वको एउटा घटना घट्यो त्यसको त झन् हामीले एकदमै भर्त्सना गरिरहेको छौँ भने सिलगढीको हाम्रो एउटा छोरीले पनि अब न्याय पाइरहेको छ। किनभने सम्पूर्ण जनता, सम्पूर्ण नारी मोर्चा, महिला मोर्चाहरू यो हत्याको अपराधको पक्षमा उभिएको कारणले गर्दा चाहिँ आज उसले न्याय पाएको छ। र झट्टभन्दा झट्ट यो दोषीहरूलाई पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ।
यो तपाईँहरूको।
मात्रै हो यो आज सम्पूर्ण बङ्गालभरि यो 11देखि 12 बजीसम्ममा यो थाना शुद्धिकरण कार्यक्रम चलिरहेको छ। यसैले हाम्रो कालिम्पोङमा पनि यो कार्यक्रम हुन गइरहेको छ, हुँदैछ भनेदेखिलाई आज हामी दार्जिलिङ सदर थानामा पनि यसरी यो शुद्धिकरण कार्यको लागि हामी उपस्थित भएका छौँ।